हेलो साथीहरू, सेवारो नमस्कार, के छ खबर? स्वागत छ तपाईहरुलाई आजको मेरो अर्को छुट्टै भिडियोमा। म चाहिँ फार्ममा बसेर राति 11:30 बजिसकेको छ यतिखेर। म फार्ममा बसेर एउटा छुट्टै भिडियो सुरु गरेको छु साथीहरू बनाउनको लागि। म फार्ममा किन पनि छु भन्दाखेरि सेती माया सुत्केरी भइन् आज, मेरो बुङ्गुर सुत्केरी भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। यसले जम्मा 7वटा जन्माइदियो। योभन्दा अगाडि 15वटा जन्माएको थियो र योचोटि 15वटा नभए पनि 10वटा चाहिँ आशा थियो, 10वटा जन्माइदिएन, 7वटा जन्माइदियो। तर पनि एकदम राम्रो राम्रो छ हैन, राम्रो राम्रो छ, पाठी ज्यादा छ तर पनि राम्रो राम्रो छ। त्यस्तो त्यही भएर साह्रै गुनासो छैन। माउ पनि त्यति अब सोचे जस्तो चारो राम्रो दिँदाखेरि पनि त्यस्तो उसको जिउ लागेको छैन, त्यसकारण ठिकै छ। त्यो 7वटालाई मजाले हुर्काइदियो भने नि राम्रै हुन्छ। मलाई चाहिँ 10वटासम्म चाहिँ भइदिए राम्रो भन्ने लाग्छ मलाई चाहिँ, किन 10वटा चाहिँ मजाले, 10वटासम्म मजाले हुर्काउँछ सुँगुरले, त्यसकारण 10वटा चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यही भएर 10वटाको आश गरेको 7वटा जन्माइदियो, ठिकै छ। 7वटा पनि सन्तुष्ट हुनुपर्छ साथीहरू। र अब यो एकछिन त्यसको उम्रो झरिसकेको छैन, एकछिन म पर्खिन्छु साथीहरू, त्यतिन्जेलसम्म म एउटा भिडियो बनाउँछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जति मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेरिसकेपछि सुझाव चाहिँ कमेन्ट बक्समा लेख्नुहोला साथीहरू। यस्तै छ साथीहरू कृषकको समय, न भनेको बेला सुत्न पाइन्छ, न खान पाइन्छ, न काहीँ हिँड्न पाइन्छ। भनेको बेला कृषकले अब आफ्नो गरी फेरि यो भनौँ न अब खेती बाली भए त एउटा कुरा हो, त्यो अलिकति केही समय निकाल्न सकिन्छ। अब यो सासी चिज, सास हुने चिज पालेपछि चाहिँ भनेको पशु पन्छी पालिसकेपछि चाहिँ अब यसको त हर बखत यसको समयमा चारो दिनु पर्यो, समयमा पानी दिनु पर्यो, गर्मी भयो भने भिजाउनु पर्यो, पानी आउने अवस्था थियो भने त्यसको ओतको व्यवस्था गर्नु पर्यो। त्यसकारण अब हरेक कुरा हुन्छ, बाहिर निस्किन सकिँदैन। तर पनि केही छैन, बाहिर निस्किन सकिँदैन भने फेरि आफूलाई सोचे जस्तो समय निकाल्न सकिँदैन, त्यस्तो चाहिँ हुन्छ। तर पनि केही छैन साथीहरू, कर्म गर्नै पर्ने हुन्छ। जीविकोपार्जनको लागि मात्रै भए पनि कर्म गर्नुपर्छ। जीविकोपार्जन गर्नको लागि गरिने कर्मलाई दुःख भन्नु हुँदैन भन्ने मेरो मान्यता छ। एकदम खुसी साथ कर्म गर्नुपर्छ साथीहरू। तर के चाहिँ हुनुपर्छ भन्दाखेरि कर्मको सही मूल्याङ्कन हुनुपर्छ हैन, सही तरिकाले आफूले गरेको श्रमको सम्मान चाहिँ हुनुपर्छ। तर त्यो भइरहेको अवस्था चाहिँ छैन साथीहरू। विशेष गरेर कृषि क्षेत्रमा चाहिँ खासै त्यस्तो छैन साथीहरू। अरूतिर छ, कृषि क्षेत्रमा छैन। किनभने अब यो कस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिले त बजारकै कुरा आउँछ साथीहरू है, बजारको कुरा आउँछ। यो र कस्तो हुन्छ भने प्रत्येक आर्थिक वर्षमा राज्यले कृषि क्षेत्रको लागि भनेर बजेट विनियोजन पनि गरेको हुन्छ। र त्यसमा चाहिँ अब कति शीर्ष होइन, त्यसको अब बजेटको शीर्षकहरू धेरै हुन्छ, कति चाहिँ केमा होला, केमा जान्छ होला। तर एउटा कुरा चाहिँ अब खासमा कृषकले पाउने, नेपालमा कृषकले पाउनुपर्ने र कस्तो भने प्रत्यक्ष रूपमा कृषकले पाउने, अप्रत्यक्ष रूपमा पाउने कुराहरू त अब होला होइन, आदि इत्यादि मलका कुरा, विषादीका कुरा होइन, अरू अरू कुराहरू होला, जस्तै यो सब्जी धान बाली होइन, त्यस्तो खेती गर्नेको लागि त्यस्तो त होला साथीहरू। त्यो चाहिँ अप्रत्यक्ष रूपमा भयो नि त। अब हाम्रो लागि चाहिँ, किनभने हामी कृषकलाई ठ्याक्कै सबै कुरा थाहा हुँदैन, कति कुरा हामीलाई त अलिअलि थाहा हुन्छ र कतिलाई त त्यो कुरा अब थाहा हुँदैन त होइन। मल कसरी आइरहेछ, मल कति महँगो र राज्यबाट अनुदानसहित कतिमा आएको छ भन्ने कुरा त कतिलाई थाहा हुँदैन क्या होइन। अब हामीलाई अलिअलि थाहा छ, हामीलाई पनि कति कुरा थाहा छैन। र प्रत्यक्ष रूपमा कृषकले पाउँछ भनेको चाहिँ के हो भने अनुदान भन्दाखेरि चाहिँ रकम। अनुदान हुन्छ नि, अब त्यो यसबारे पनि म धेरै व्याख्या गर्न चाहन्न।
तर पनि अलिकति त्यसबारे चाहिँ भन्न चाहन्छु। मेरो पछिल्लो समय यो अनुदान रकमबारे मेरो बुझाइ हैन, मेरो निष्कर्ष, आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो निष्कर्ष हुन्छ। फेरि यही नै सत्य हो, यही नै ठिक हो, सही हो भन्ने कुरा चाहिँ हुँदैन। सबैको आफ्नो आफ्नो तर्क विश्लेषणहरू हुन्छ साथीहरू। तर मेरो चाहिँ कस्तो रहन्छ भन्दाखेरि राज्यले त्यो अनुदान रकम कृषकलाई दिनु त्यो उचित छैन, त्यो ठिक छैन। उदाहरणको लागि राज्यले मलाई 50% अनुदानमा 2 रुपियाँ दिन्छ। 50% अनुदानमा 2 रुपियाँ दियो भने कति एस्टिमेटको काम गर्नुपर्छ भने 50% राज्यले दिने हो, 50% स्वयं लगानीकर्ता कृषकले लगानी गर्ने हो। भनेको 2 रुपियाँ राज्यले दियो भने मैले 2 रुपियाँ थप्नुपर्छ र 4 रुपियाँको एस्टिमेट बनाएर मैले काम गर्नुपर्छ है। 4 रुपियाँको एस्टिमेट बनाएर मैले काम गर्नुपर्छ र म काम गर्छु, म हौसिन्छु नि त। अब राज्यले दिएपछि त राज्यले दिएको छ, म मजाले मिहिनेत गर्नु पऱ्यो भनेर मैले गर्छु। फेरि गर्नुपर्ने पनि हुन्छ, त्यो खालको एउटा सम्झौता पनि हुन्छ राज्यसँग होइन। अनि त्यो काम गरेपछि उत्पादन एकदम मजाले हुन्छ। मूल्याङ्कन गर्ने हो भने 4 रुपियाँ लगानीबाट 20 रुपियाँको मूल्याङ्कन हुने खालको उत्पादन म बनाउँछु। तर जब मेरो उत्पादन हुन्छ त्यस पछाडि बजार ठप्प हुन्छ, बजार पाउँदैन मेरो उत्पादनले। समस्या यहाँ छ साथीहरू। अब के भयो, बजार नपाएपछि मेरो 2 रुपियाँ पनि गयो, राज्यले दिएको 2 रुपियाँ पनि गयो, सबै गयो। कृषकको त केही बाँकी रहेन नि त अब गएपछि त। अब कसले त्यसको जिम्मा कसले लिने, प्रश्न यो हो। जिम्मा राज्यले लिनुपर्छ। गरिबलाई माछा मार्नु सिकाउनुपर्छ, एक छाक माछा दिएर हुँदैन, गरिबलाई माछा मारेर खानु सिकाउनुपर्छ है। यसको लागि मार्गदर्शक बन्नुपर्छ राज्यले बाटो देखाइदिनुपर्छ। कसरी भन्दाखेरि बजार कृषकलाई चाहिँ 2 रुपियाँ अनुदानभन्दा चाहिँ बजार व्यवस्थापन गरिदिनुपर्छ साथीहरू। मेरो बुझाइ चाहिँ यो हो। त्यो 2 रुपियाँ नदिएकै हुँदैन। कृषकले 2 रुपियाँ आफ्नो 2 रुपियाँले लगानी गर्छ, उसले 4 रुपियाँको लगानीले उसले गर्न आवश्यक छैन, 2 रुपियाँले गर्छ। 2 रुपियाँले गरिसकेपछि उसको के हुन्छ, 4 रुपियाँ भएको भए 20 रुपियाँ हुन्थ्यो, तर 2 रुपियाँले 10 रुपियाँ मात्रै हुन्छ। 10 रुपियाँको आम्दानी उत्पादन हुन्छ, केही छैन। उसले 10 रुपियाँको उत्पादन गर्छ, उसले बेचेर 5 रुपियाँ उसले आफ्नो घराइसी आफ्नो व्यवहारमा चलाउँछ र 5 रुपियाँ को फेरि लगानी गर्छ। अब अर्कोचोटि के भयो, बजारको सुनिश्चित भइसकेपछि त, बजार सुनिश्चित भइसकेपछि त के भयो, अर्कोचोटि उसले 5 रुपियाँ लगानी गरेको छ, उसले 25 रुपियाँको उत्पादन गर्छ। 25 रुपियाँको उत्पादन गरेपछि उसलाई त उसको व्यापार 5 रुपियाँले चल्छ नि त। अब उसको 20 रुपियाँ पैसा चोखो रह्यो, 20 रुपियाँ रह्यो। एवं प्रकारले उसको उन्नति हुँदै जान्छ, प्रगति हुँदै जान्छ साथीहरू। राज्यले यसरी सोचिदिने हो भने, राज्यले यो तरिकाले सोचिदिने हो भने, तर राज्यले त्यो तरिकाले सोच्दैन साथीहरू। हामी जस्तो कृषक बोल्नु मात्रै छ, हामीले हाम्रो मनमा हुन्छ, बोलेर नि के हुन्छ र होइन, हामीले भनेर कसले सुनिदिने होइन। अब कतिले यस्तो अनुदानका कुराहरू पाएकाहरू छ, पाएको छ भन्ने कुराहरू कति सुनिएको छ, देखिएको छ होइन। तर अब हामीले त्यो पाउने पनि होइन, होइन, पाउनु सक्ने पनि हुँदैन। किनभने मैले भनिहालेँ, झोलाको कृषकले पाउँछ धेरै कुरा। त्यसकारण यो एकदम बजारको समस्या छ कृषकको लागि। म पनि बङ्गुर पालन व्यवसायमा छु होइन, म व्यावसायिक रूपमा बङ्गुर पालेको छु, तर बजार छैन साथीहरू, बजारको समस्या छ। अब कस्तो छ भन्दाखेरि बिचौलिया पोस्ने काम मात्रै भइरहेको हुन्छ क्या कृषकको लागि। व्यवसायीलाई चाहिँ बिचौलिया पोस्ने काम हुन्छ। कस्तो भन्दाखेरि मैले एउटा माउ सुँगुरलाई सुँगुर हिटमा आएपछि बाली लागेको 114 दिनमा पाठा जन्माउँछ, पाठापाठी जन्माउँछ र 45 दिन, कम्तीमा 45 दिन पाल्नुपर्छ, 45 देखि 60 दिनसम्म पाल्नुपर्छ पाठापाठी, अनि मात्रै बिक्री गर्न योग्य हुन्छ।
अब यो 114 दिन र त्यहाँ चाहिँ 60 दिन अथवा 45 दिन मात्रै राखिदिउँ, 45 दिन जोड्ने हो भने कति हुन्छ? त्यत्रो समयमा हामीले गरेको परिश्रम र हामीले गरेको आर्थिक लगानीहरू कति हुन जान्छ है। हामीलाई हाम्रो समय गएको छ, हाम्रो गोजीको पैसा गएको छ, अब हाम्रो आम्दानी कति त हैन, हाम्रो आम्दानी कति? एउटा बिचौलियाले, एउटा व्यापारीले 1000देखि 1500 एउटा पाठा बराबर आफ्नो नाफा राखेको हुन्छ। यसकारण पनि बिचौलिया किन पोसिन्छ भनेर मैले भने हो भने एउटा बिचौलिया एउटा बाइक वा स्कुटी लिएर खर्र कुद्छ, कहाँ कहाँ फाम्छ उसलाई थाहा छ, कहाँ कहाँ फाम्छ, ऊ त्यहाँ कुद्छ, सर्र कुद्छ, जान्छ अनि उसले पाठा किन्छ। मानिलिउँ मेरोबाट उसले 10वटा पाठा लान्छ, उसले 1000देखि 1500 नाफा राखेको हुन्छ, लु हजारै मात्रै राखेको हुन्छ, होस् 10,000 उसको 10वटा पाठा लगेपछि एक बिहानमा उसले 10,000 पैसा कमाउँछ। 10,000मा उसले ढुवानी खर्च 2,000 नै राखिदियो भने पनि उसको 8,000 चोखो बच्यो। उसको के लगानी छ त्यहाँ? न उसले दाना हाल्नु परेको छ, न पानी हाल्नु परेको छ, न ओतको व्यवस्था गर्नु परेको छ, के व्यवस्था केही नै गर्नु परेको छैन, खालि कुदेको भरमा उसले पैसा कमाउँछ। उसले कुनै खालको जोखिम मोल्नु पनि पर्दैन, किनभने यहाँको स्थानीयहरूले चाहिँ के गर्छ भन्दाखेरि यहाँको स्थानीयहरूले पाठा सङ्कलन गर्ने काम गर्छ र पश्चिमतिरको, मध्यम पश्चिमतिरको, काठमाडौँतिरकोहरू, पोखरातिरकोहरू चाहिँ उताबाट डाइरेक्ट आउने पाठा, यहाँबाट पाठा उसले यहाँ सङ्कलन गरेको पाठा रिसिभ गरेर लाने, लगेपछि त उसको जिम्मा हो, त्यो त फरकै हो, उसलाई त केही समस्या आएन, ऊ त्यसरी पैसा कमाउँछ बिचौलियाले होइन, त्यसरी पैसा कमाउँछ। अनि अब व्यवसायीलाई चाहिँ गाह्रो छ। अब यो भन्दाखेरि फेरि व्यवसायीहरूलाई मैले निरुत्साहित नै बनाउन खोजेको पनि होइन है, तर प्रोत्साहन गर्नुपर्ने ठाउँ पनि छ त छैन होइन, निरुत्साहित बनाउनु खोजेको त होइन, तर प्रोत्साहन गर्ने ठाउँ पनि छैन। राज्यले यो कुरामा ध्यान दिनुपर्छ। पहिलो कुरा त राज्यले ध्यान दिनुपर्छ। राज्यले के भन्छ, कर निर्धारण गर्छ, उत्पादनको मूल्य निर्धारण गर्दैन। त्यस्तो छ, राज्यले त्यो गरिदिन्छ, त्यो गरेर हुँदैन। अब हामीलाई दाना किन्न महँगो छ है, हरेक कुरा औषधि महँगो छ, दाना महँगो छ, के के महँगो छ, महँगो छ होइन। अब कृषकले त्यो कुरा महसुस गर्छ, राज्यले त्यो कुरा महसुस गर्दैन, अनि समस्या यहाँ छ। त्यस्तै हो साथीहरू, समस्या चाहिँ जति भने पनि सकिँदैन कृषकको, एकदम गाह्रो छ कृषकलाई। अब त्यो भएको कारणले गर्दाखेरि नै हो नेपालीहरू वैदेशिक रोजगारलाई चाहिँ विशेष गन्तव्य बनाउने। फेरि कस्तो पनि छ भन्दाखेरि तपाईँ चाहिँ कसैलाई चाहिँ आफ्नो आफन्त साथीभाइ कोही पैसा भएको साथीहरू हुन्छन्, आफ्नो आफन्तहरू हुन्छन्, पैसा माग्नुहोस् गएर, 3जना आफन्तलाई पैसा माग्नुहोस् होइन, 2 लाख अथवा 1.5 लाख अथवा 1 लाख, एक एक लाख देऊ नि त 3जनाले, म व्यवसाय गर्छु नेपालमा होइन, कृषि व्यवसाय गर्छु, केही गर्छु यतै बसेर, म विदेश जान्न, देऊ न त त्यति भन भने पैसा छैन भनिदिन्छ। नभएर छैन भनेको होइन, दिन नचाहेर छैन भनेको, किनभने उसलाई थाहा छ, उसलाई पनि थाहा छ खासै भविष्य छैन कृषिमा है, नेपालमा, नेपालको अवस्था यही छ, खासै भविष्य छैन। त्यही भएर यसले पैसा फिर्ता गर्ने इच्छा गरेर पनि पैसा फिर्ता गर्न सक्दैन भन्ने उसको सोच आउँछ। त्यही भएर उसले पैसा लगानी गर्दैन, हामीलाई दिँदैन पैसा, तपाईँलाई दिँदैन पैसा त्यसरी व्यवसाय गर्छु भन्दाखेरि। तर तपाईँ के भन्नुहोस् भन्दाखेरि म विदेश जान्छु होइन भन्नुहोस्, तपाईँलाई एकैजनाले 3 लाख दिन्छ पैसा, 1.5 लाखदेखि 3 लाखसम्म एकैजनाले दिन्छ पैसा तपाईँलाई। किनभने विदेश छिरिसकेपछि धेर थोर आफ्नो ठाउँमा छ, तर मासिक तलब हुन्छ, मासिक आम्दानी आउँछ, त्यो उसलाई निश्चित लाग्छ। त्यही भएर उसले त्यहाँ त्यसमा चाहिँ लगानी गर्छ। 6 महिनालाई माग्दाखेरि उसले 1 वर्ष पछि दिँदाखेरि नि केही भन्दैन, ऊ रिसाउँदैन, किनभने उसले ब्याज पनि लिइरहेको हुन्छ होइन, त्यस्तो हुन्छ। त्यही भएर नेपाली युवाहरूको गन्तव्य प्रमुख गन्तव्य, विशेष गन्तव्य वैदेशिक रोजगार नै हुन आउँछ। नेपालमा चाहेर पनि के गर्न सक्ने अवस्था रहँदैन। अब पहिले पहिले हरेक अब द्वन्द्वकाल सिद्धिएपछि सङ्क्रमणकाल छ भन के भन है, घरि बन्दा हुने के हुने, त्यतिखेर हामी पनि बाहिरै जानु पर्थ्यो, बाहिरै गइयो होइन, त्यसरी नै जानु पर्यो, त्यस्तै अवस्था आएर। अनि अब त जस 72-73देखि यता चाहिँ त अब नेपालमा शान्ति नै छ होइन। अब त्यस्तो कहिलेकाहीँ अब अलिअलि त भइहाल्छ होइन, लोकतान्त्रिक देशमा यस्तो कुरा त भइहाल्छ कहिलेकाहीँ त, तर त्यस्तो भीषण त्यस्तो अशान्ति चाहिँ केही पनि मचिएको छैन। नेताहरूको इच्छा शक्ति नभएकोले गर्दा देशलाई अगाडि बढाउन सकिरहेको छैन, यो चाहिँ सत्य कुरा हो। र कस्तो लाग्थ्यो भन्दाखेरि त्यतिखेर चाहिँ नेपालमा भविष्य छैन, किनभने अब दिनैको बन्दा हडताल होइन, उत्पादन गरेर पनि उत्पादनलाई बजारसम्म पुर्याउन सक्ने अवस्था रहँदैन भन्ने लाग्थ्यो त्यतिखेर। र हामी विदेश गइयो क्या, म पनि विदेश गएँ। अब 73 74देखि यता चाहिँ त अब होइन सङ्घीयता लगानी सरी सङ्घीयता चाहिँ आइसक्यो होइन, एकदम पूर्ण रूपले सङ्घीयता ल्याउने भनेर पुरै कार्यान्वयन गर्ने भनेर पुरै तरिकाले प्रदेश स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार गरेर तिनवटा सरकार पनि यो संरचना पनि आयो साथीहरू, यो संरचना ल्यायो, यो संरचना पनि आयो। अब चाहिँ फेरि हामी विदेश बस्दाखेरि विदेशमा के सोच्न थाल्यो भने नेपाल यो तरिकाले अगाडि बढिसक्यो, अब नेपालमा के हुन्छ। त्यस पछाडि म लगभग लगभग 76 सालतिर नेपाल आएँ, विदेशबाट नेपाल आएँ। अब नेपालमा के गर्छु भनेर म अहिले मोरङको बेलबारीमा छु, मेरो घर चाहिँ धनकुटाको छतर जोरबाडी गाउँपालिका। अब म गाउँमा के गर्छु भनेर मैले गाउँमै कृषि सुरु गरेँ, सब्जीहरू रोपेँ गाउँमै, बङ्गुर पनि पालेको हो मैले माथि मेरो गाउँमै पनि। अब त्यस पछाडि मैले जब पाल्न सुरु गरेँ त्यस पछाडि बङ्गुर जाम हुन थालिहाल्यो, पाठा जानु छोडिहाल्यो। त्यस पछाडि मैले त अब मारेर फ्याँक्नु त भएन होइन, अनि आफ्नो आफन्तलाई दिएर के के गरेर सल्टाइदिएँ। त्यसरी पनि गरेँ मैले। सब्जी बारीमा कति कुहियो त्यसको कुनै लेखाजोखा छैन। कति पछिल्लो समय त साथीहरूले अब अहिले चाहिँ म यता झरेको छु होइन, माथिको अरू भनेको सुनेको मात्रै हो, सब्जी त रोप्नु पो छोड्यो अरे साथीहरूले। किन भन्दाखेरि बजार नपाएर, बजार नपाए नहुँदा नहुँदै जोखिम मोल्नु त तयार छैनन् साथीहरू। अब हरेक ठाउँमा समस्या छ, गाई पाल्नेको दुधको पैसा आएको छैन, सब्जी रोप्नेको सब्जीले बजार पाएको छैन होइन। अब पहिलेभन्दा सुँगुरको पाठा बङ्गुरको पाठा केही राम्रो त हो मूल्य हिसाब गर्ने भने, तर यता दानाको भाउ बढेको छ, यो तरिकाले राम्रो होइन। धेरै समस्या छ साथीहरू, एकदम निरुत्साहित चाहिँ नबनाऊ साथीहरू होइन, आफ्नो ठाउँबाट आफ्नो खालको एक खालको कर्म गरौँ। मैले भन्नु खोजेको चाहिँ यति मात्रै हो। यसरी हामीले कृषि व्यवसाय गरिरहँदाखेरि सबै कुरा जान्छ भन्नु खोजेको त होइन, भोकले त मरिँदैन होइन, कर्म गरिसकेपछि मान्छे भोकले त मरिँदैन, जसरी पनि पेट चाहिँ पालिन्छ, तर सञ्चय हुँदैन होइन, धन आर्जन हुँदैन। अलिअलि हामीलाई त हाम्रो त त्यही हो नि, अलिअलि केही मात्रामा चाहिँ अलिअलि सञ्चय पनि गर्न सकियोस् न त होइन। त्यो अब लुटेर ल्याइ भुटेर खाइ जस्तो मात्रै नहोस् भन्ने खालको सोच हुन्छ जो कसैको पनि, त्यो चाहिँ हुँदैन साथीहरू। तर भोकले चाहिँ मरिँदैन, त्यस्तो हो। यति बेलासम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अलिकति जस गलत तरिकाले बोलेँ भने, गलत तर्क हो रहेछ भने माफी पाऊँ साथीहरू, सही रहेछ भने समर्थन पाऊँ, र सुधार्नुपर्ने ठाउँ रहेछ भने, सुधार्नुपर्ने अवस्था रहेछ भने सुधार्ने मौका पाऊँ, सुझाव पाऊँ साथीहरू। र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने भन्दै आजलाई चाहिँ मेरो तर्क, मेरो गफ यति नै साथीहरू। अब चाहिँ म सुत्नु पनि पर्छ, किनभने यो पाठाहरू मैले यहाँ एउटा सानो यो बक्स छ, मैले अरू भिडियोहरूमा पनि देखाएको छु, म यसमा थन्काएर चाहिँ म सुत्छु साथीहरू। तपाईँहरू चाहिँ अब तपाईँहरू पनि सायद आफ्नो ठाउँमा सुतिसक्नु भयो होला। यो मैले भिडियो बनाइरहँदाखेरि त तपाईँहरू सुतिसक्नु भयो, किनभने 11:30सम्म त नेपालमा बस्ने मान्छेहरू त दुई निन्द्रा पुऱ्याइसकेको हुन्छ। अब म पनि सुत्नुपर्छ, किनभने बिहान पनि चाँडै उठेर काम गर्नुपर्छ। साथीहरू, शुभरात्रि, बाई।